आजको हाम्रो यात्रा सुरु हुन्छ धनकुटाको भेडेटार बजारबाट। भेडेटार, धनकुटा, हिले, सिधुवा, चित्रे, बसन्तपुर, लसुने र जिरीखिम्ती पार गर्दै पुगिन्छ म्याग्लुङ सहर। म्याग्लुङ सहरमा म्याग्लुङ देवीको दर्शन गरेपछि हाम्रो यात्रा समाप्त हुन्छ। ढाकाको राजधानी तेह्रथुम अर्थात् म्याग्लुङमा हामी देवीको दर्शन गर्छौँ र बजारका केही दृश्यहरू निहाल्दै यात्रा टुङ्गाउनेछौँ। यात्रामा भएका रमाइला दृश्यहरू यस भिडियोमा कैद गरिएको छ।
के बनाउँथ्यो यो?
धेरै नै पुरानो
पुरानो बजार, यहाँको 82।
भेडेटारबाट सुरु हुन्छ हाम्रो यात्रा। धुम्म अलिअलि पानी परिरहेको थियो र यस वखत हामी लेउदी खोला पुगिसकेका छौँ। लेउदी खोलाको रमाइलो दृश्य अवलोकन गर्दै हाम्रो यात्रा अगाडि बढ्छ। राम्रो मौसम छ। भेडेटारमा पानी पर्दा पनि यहाँ मौसम खुलिसकेको छ। यहाँ चेकिङ रहेछ अगाडि, ट्राफिक पुलिस अगाडि आयो। हामी चेकिङमा एकछिन अल्मलिन्छौँ, हाम्रो लाइसेन्स फेल भएको छ है त।
लाइसेन्स चाहिँ बोकेको छ सर, बिल बुक बोकेको छैन ल।
ल यो त कहिलेको
हजुर
फेल छ त।
भ्याएकै छैन सर।
अँ फेल त सर, भ्याएकै छैन कि।
यो बिल बुक देखाउनु त।
बिल बुक बोकेको छैन सर, बिल बुक बोकेको छैन,
हजुर, त्यसको रिन्यू गर्नु छ छैन?
अब यो उसमा गर्नुपर्ने दसैँ छेका भनेको झापा हो कि या धरानबाट जानै भ्याइँदैन।
रिन्यु गराएको छैन, अब जानुपर्ने सर। झापाको हो कि सर, यहाँ बसिन्छ त्यो भएर गरेको छैन कि। अस्ति यो नम्बर यो भएर चाहिँ यहाँनिर गर्दै मिलेन कि।
यो त अनि तपाईँको 3 वर्ष फेल छ।
हजुर
त्यही त,
अस्ति गइवरी आएको 5000 लाग्छ अरे भन्थ्यो, त्यहाँ बनाउनु पर्ने भन्दा यहाँनिरबाट भएन कि, कोसेर म झापै जानुपर्ने अरे, अब यहाँ बसाइछ।
के गर्नुहुन्छ त? अब चिप काटेर जानु नि त।
आज नगर्नु न सर, यस्तो क्राइसिसमा एकचोटिलाई छोडिदिनु न।
एकचोटिलाई छोडिदिनु न हजुर।
कहाँसम्म तपाईँहरू
ए धनकुटातिर
हामी धनकुटा, धनकुटा धरान सर।
कहाँदेखि आउनुभएको?
धरान
यो त अलि धेरै फेल छ, बिल बुक पनि छैन रहेछ।
आज एकचोटिलाई हजुरलाई रिक्वेस्ट नै गर्न मन लाग्यो, अरूलाई त गर्दिनँ थिएँ हजुर, हजुरलाई चाहिँ
आज एकचोटिलाई छोडिदिनु न सर, फर्किहाल्छु।
यो के अरे बिल बुकको फोटो पनि छैन।
थियो कि मोबाइल चेन्ज गरेर
फोटो त छ होला सर, एकदम ओरिजिनल पाएको छ, त्यसमा त केही छैन।
3 वर्ष फेल छ।
एकचोटिलाई सर हजुर है।
एकचोटिलाई गरिदिनु न सर,
Thank you sir,
धन्यवाद सर।
thank you.
लाग्दैन त भिडियो चाहिँ। आइयो हो यहाँनिर
कहाँका केटा हुन् नि मजा।
अहिले मजा आउँदो रहेछ मलाई यहाँनिर।
प्रहरी दाइले एकपल्टको लागि हामीलाई छोडिदिनु भयो। हामी उहाँलाई रिक्वेस्ट गरेर एकपल्टको लागि लाइसेन्सबाट पर्न सक्ने फाइनलाई जोगाउँदै अगाडि बढ्छौँ लाबर बोटेतिर।
माइक भने यहाँ मुखबाट पहिलोचोटि
पैसा पनि दिने हो, च्याङ च्याङ दिन्थ्यो पैसा
हामीले त्यतिखेर यस्ता पार्टी तिज लाग्थ्यो, गोल्डन बिच बनाएर यस्तालाई वास्तै नहुँदो रहेछ।
अनि
म छ त
झापा घरको छ फेरि सबैजना।
लाबर बोटे बजारलाई पार गर्दै हामी मोटरसाइकल हुर्काउँदै अगाडि बढ्छौँ तमोर खोलातिर। लेउती खोलाको किनारै किनार हामी अगाडि बढ्छौँ तमोर खोलातिर। ब्रिटिस सरकारले बनाइदिएको यस बाटो आजभन्दा 35 वर्ष अगाडि बनेको थियो र पनि अझै तन्दुरुस्त छ यो बाटो, तगडा छ यो बाटो। सशस्त्रको चेकिङलाई छिचोल्दै हामी बढ्दैछौँ तमोर खोलाको पुलतिर। यहाँ जुस पसल छ, हामी यहाँनिर पहाडको उखुको जुस पिउँछौँ र अगाडि बढ्छौँ।
के बनाउँथ्यो यो?
पुल बिग्रेको रहेछ।
मुला नेपालीहरूले यस्तो बनाउँछ।
जहाँ जाउँ जता जाउँ नेपाल सरकारसँग गुनासाका चाङ हुन्छन्, बाटो असरल्ल बिग्रेका हुन्छन्, खाल्डा र खुल्टी हुन्छन्। हुँदा हुँदा यस ब्रिटिस सरकारले बनाइदिएको पुलमा पनि घड्याङ र घुडुङ गर्ने आवाज आउन थालेछ। हामी त्यसकै बारेमा चर्चा गर्दै थियौँ।
वरिपरि फेटा बाँधेर त्यो मखुन्डोलाई दिएर
कागती आयो 100 रुपियाँ पोका गर।
गर्थ्यो, लिन आएछ यहाँ।
यही लाँदा यहाँबाट लाँदो रहेछ, उहाँ बेच्दो रहेछ।
यहाँबाट खनेर झर्छ उता भेडेटारबाट माथि भन्न थाल्छ।
भेडाटारबाट घाँसहरू। 2 वर्ष अगाडि गएको पहिरो अहिलेसम्म बनेको रहेनरहेछ। यहाँको बाटो कच्ची छ, धुलो उडाउँदै गाडी कुदिरहेको छ। यो चाहिँ माथि गुटीटारमा गएको पहिरो। हामी धुलो खाँदै अगाडि बढ्छौँ।
फरक शैलीको एडभान्स शैलीको अरू हुन्छ होला।
फरक एडभान्स शैलीको। म त कालो गाडीको धुवाले तिमी कालो छाता ओढ्दैन ओढ्नाले भन्ने गीत यहाँ सुहाइरहेको छ। त्यो गीत गाउँदै हामी अगाडि बढ्छौँ है त। धुवाँ बसले मुस्लो फ्यालिरहेको छ, हामी बसलाई ओभरटेक गर्ने क्रममा। त्यही पङ्खा पाखामा फिट गरेर सिधै तान्यो क्या, त्यति नै हो। सेन्सर थियो नि युज हुने। जिन्दगी जिउने आशैमा हो, मरेपछि लाने घाटैमा हो। जिउँदैछु अहिले आशैमा हो, भोलिको दिन के हुने हो। आफन्त साथी आसन हो, आफन्त साथी आसन हो, दुःख र सुख साथमा हो। रातपछि आउने दिन नै हो, रातपछि आउने दिन नै हो, दिन पनि ढल्ने रातैमा हो। आज छ पिर यो मनमा जो, आज छ पिर यो मनमा जो, भोलि यो पिर अरूलाई नै हो। जिन्दगी जिउने आशैमा हो, मरेपछि जाने घाटै न हो, मरेपछि लाने घाटै न हो। बसलाई ओभरटेक गरेर अगाडि बढियो। रमाइलो बाटोमा कविता वाचन गर्दै चिच्याउँदै रमाइलो गर्दै हाम्रो यात्रा अगाडि नै बढिरहेको छ। हाम्रो आजको यात्रा भनेको म्याङलुङ बजारसम्म हुनेछ र म्याङलुङ बजारमा म्याङलुङ देवीको दर्शन गरे पश्चात हाम्रो यात्रा समाप्त हुनेछ। अहिले हामी प्रवेश गरेका छौँ धनकुटा बजारमा। धनकुटाको पुरानो बजारको परिदृश्य हो यो। रोड बाइपास गरेर लगेको हुनाले धनकुटा बजार छिर्नु नै बाटो छोडेर भित्र छिर्नुपर्छ। रोड बाइपास गरेर धनकुटा बजार अलिक सुस्ताएको छ। यो अगाडि देखिँदै गरेको भनेको भीमसेन मन्दिर हो। भीमसेन मन्दिरलाई पार गर्दै हामी नयाँ धनकुटा बजारतर्फ उन्मुख हुन्छौँ र यहाँ अगाडि आउँछ एभोकाडो पार्क। नेपालमा आएको नयाँ फल, मिठो हुन्छ, पौष्टिक आहारले भरिपूर्ण यस फल धनकुटामा पर्याप्त खेती पनि हुने गर्छ। र यो दृश्यमा देखिएको चित्र भने नयाँ धनकुटा बजारको हो। हामी अहिले धनकुटा बजारको बिच भागमा आइपुगेका छौँ। चुहाबोट, यहाँनिर चुहाबोट पार्क पनि छ यहाँनिर। र चुहाबोट पार्कलाई पार गर्दै हामी धनकुटा बजार छिचोलेर अगाडि बढ्छौँ सल्लेरीतिर। सल्लेरी यति राम्रो सल्लेरी जङ्गललाई छिचोल्दै हामी अगाडि बढ्छौँ। हाम्रो यात्रा उन्मुख हुन्छ अब हिले बजारतर्फ। सल्लेरीको जङ्गललाई पार गर्दै, कागते पार गर्दै हामी पुग्छौँ हिलेतर्फ। आकाशमा देखिएको बादलको थुम्काहरू, आर्मी ब्यारेकलाई छिचोल्दै अगाडि बढ्छौँ हामी। आछु छु जाडो चिसोको अनुभव भयो हिले छिर्ने बित्तिकै। हिले बजार निकै जाडो छ, तराईबाट आएको मान्छेलाई हिलेमा निकै चिसो हुन्छ। अगाडि देखिँदैछ हिले बजारको विशेष तोङबाको प्रतिमा। हिले बजारको तोङबा निकै प्रख्यात छ। हिलेमा आएर तपाईँहरू तोङबा खान सक्नुहुन्छ। यहाँको तोङबा निकै नै प्रख्यात छ। र हिले बजारलाई पार गर्दै हामी अगाडि बढ्छौँ र हाम्रो यात्रा पुग्छ सिधुवामा। सिधुवा बजार तरकारी खेतीको लागि निकै प्रख्यात छ। यहाँ चाहिँ फुलकोपीको प्रतिमा बनाइएको छ।
यहाँको तरकारी खेतीको पकेट क्षेत्र भन्ने र देखाउनका लागि यहाँनिर सिद्धमा प्रतिमा बनाइएको छ। र सिद्ध बजारलाई छिचोल्दै हामी अगाडि बढ्छौँ र अगाडि भेटिएको जङ्गलको मिठो रमणीय तस्बिरहरू पनि लिँदै क्यामेरामा कैद गर्दा यहाँनिर देखिएका सल्लाहका बोटहरू साह्रै मनमोहक छन्। क्यामेराले सल्लाहका माथिल्लो भाग क्याप्चर गर्न नसके तापनि हामी यसलाई पार गर्दै लाग्छौँ नुनथलातर्फ। यो निगालेको जङ्गल यहाँ माथि भनेको ट्याम्के डाँडा हो। माथि मन्दिर पनि छ, तर मन्दिर चाहिँ अहिले हामी निक्लिँदैनौँ। छथर जोरपाटी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। नुनथला मान्छेको मुढा हो। सावधान। शीतलहर हिमपात तथा तुषार प्रभावित क्षेत्र, सावधान, अधिकतम गति जीवनको क्षति लेखिएको छ बोर्डमा। चित्रेमा हामी भित्र्यौँ। ठन्डामा हुन्छ बन्दा भन्थ्यो एउटाले हो रहेछ यी।
दाना
ठन्डामा हुन्छ बन्दा भन्थ्यो हो रहेछ भनेको नि।
ठन्डा बन्दा ए अँ
लु यो पोखरी कृत्रिम पोखरी तर राम्रो छ।
नेपालकै सबभन्दा ठुलो अहिलेसम्मको एक नम्बर मानव निर्मित पोखरी, सबैभन्दा ठुलो नेपालको।
पोखरी यो मान्नुपर्छ। यी चित्रे बजारबाट जाँदैछ नि कोपीका गाडीका गाडी यहाँबाट बजारबाट जान्छन् यी।
ला मार्छ त धनकुटै रह, अझै हामी भित्रेको छैन है तेह्रथुम। त्यही त ला ऊबाट हो के ठ्याक्कै बसन्तपुरबाट
ए बर्खान्तपुरबाट चाहिँ
सुरु हुन्छ हाम्रो तेह्रथुम जिल्ला। अहिलेसम्म धनकुटामै छौँ।
तेह्रथुम जिल्ला। लालीगुराँसका बोट रोपेको छ छेउछेउमा चाहिँ यसरी। चित्रे बजार यो निकै पुरानो बजार हो, तर यो चाहिँ सरकारले कृषिमा पकड क्षेत्र घोषणा गर्न नसक्दाखेरि पिछडिएको बजार।
लास्टमा गमला मात्रै रहला जस्तो छ। Very good.
चित्रे बजार निकै पुरानो बजार छ। अस्ति मैले यसको यो भिडियो हेरेको थिएँ कि बसन्तपुरभन्दा नि पुरानो बजार अरे चित्रे बजार।
चित्रे होला होला यहाँको।
चित्रे घरहरू संरचना। अहिले हामी पुगेको छौँ बसन्तपुर बजारतर्फ। यस बसन्तपुर बजार लालीगुराँसको राजधानी पनि हो र यस बजारको बारेमा अर्को भिडियो लिएर हामी आउनेछौँ। यो माथितिरपट्टि चाहिँ बाटो छ यो यहाँको रिङ रोड। अब यहाँबाट हाम्रो यात्रा छुट्टिन्छ। यहाँबाट देब्रे मोडिए सङ्खुवासभा पुगिन्छ भने दायाँ मोडिए म्याग्लुङ तेह्रथुम।
बाई बाई खाँदबारी। आज लागिएन खाँदबारीतिर।
यो बाटोको लोकेसन खाँदबारी यहाँबाट 92 किलोमिटर छ भने म्याग्लुङ जम्मा 26 किलोमिटर। यो पहाडी लोकमार्गमा हिँड्ने रहर थियो, आज पुरा भयो। यो बाटो बनिकन हामी यो बाटो हिँडेको थिएनौँ। धेरै थोक यहाँ बनिँदै रहेछ। यो के बनेको भन्ने कुरा चाहिँ थाहा पाइएन। के रहेछ यो? मानवीय सहायता स्थल तेह्रथुम भन्ने रहेछ। यो के को लागि? जाडो भएन कान्छा?
जाडो छ है, जाडो छ बाबु।
जाडो पनि उखोपात पो छ त, उखोपात।
म चाहिँ पहिलोचोटि आउँदा ओ गफानी हो अरे।
त्यो हामीले त्यो
म पनि ताजा ताजा जागिरे त्यतिखेर जागिरे भने
जागिर त्यतिखेर चिन्जानु भएको थिएन। हामीले रेनकोट लगाएको थियौँ त्यसकै यो साइडको यो गुम्बा। ए पहिला नै बजार है त हामी छिरियो। यो घरमा गमला राखेर क्या दही बनाएको खान त हौ? अर्केटी अर्केट रोपेको छन् यार। बनाउँछ भिडियो लिएन, यस्तो दामी छ। लसुनको प्रतिमा हो, टपक्क टिपेर घर लैजाने जस्तो लाग्ने लसुनको प्रतिमा। रियालिटी छ, राम्रो छ लसुनको प्रतिमा। वाउ, यति दामी लसुनको प्रतिमा मैले यहाँ पहिलोपल्ट देख्छु। लसुने बजार है त यो चाहिँ, होइन?
मारो भिजा।
किन कराएको? पारिवारिक आनन्द प्राप्त गर्नुहुनेछ। खाना र बस्नका लागि राम्रो प्रबन्ध छ। होटल सानो देखिए तापनि मुनि बस्ने कोठा छ र यहाँ खाना साह्रै नै मिठो हुने गर्दछ।
बसोबास गर्नुहुने विभिन्न पेसा व्यवसायमा रहनुहुने र विभिन्न यात्रा गरिराख्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जन्मजातै दुवै आँखा देख्न नसक्नेहरूको खता व्यथालाई सुनेर बुझेर आफ्नो खुसी मनले सकेको सहयोग गरिदिनु होला।
टुडेखेल बजार।
राजधानी तेह्रथुम बजारको टुँडिखेल क्षेत्र। गीत गाउँदैछन् यहाँनिर।
यो भनेको म्याग्लुङ बजारको कोर एरिया हो। हामी कोर एरियातर्फ छिर्दैछौँ। म्याग्लुङ बजारलाई छिचोल्दै हामी म्याङ मन्दिर दर्शन गर्न जाँदैछौँ। म्याग्लुङ मन्दिर, जुन मन्दिरको नामबाट म्याग्लुङ बजारको नामाकरण गरिएको छ। किंवदन्ती रहिआएको छ, यो किराँती राजाको पालामा उत्पत्ति भएको मन्दिर हो। धेरै नै पुरानो इतिहास छ यस मन्दिरको विषयमा। ढाकाको राजधानी तेह्रथुम जिल्लामा अवस्थित म्याग्लुङ बजारको म्याग्लुङ मन्दिरतर्फ उन्मुख हुँदै हाम्रो यात्रा। तेह्रथुमको म्याग्लुङ बजारमा अवस्थित म्याग्लुङ देवी स्थान मन्दिर, म्याग्लुङ देवी यानि कि निगाले देवीको मन्दिर। यात्रा अगाडि बढ्दै
म्याग्लुङ मन्दिर प्रवेश, म्याग्लुङ देवीथान मन्दिर परिषद। म्याग्लुङ देवीको नामबाट म्याग्लुङ नाम गरेको। यो मन्दिरको वरिपरि चाहिँ म यसरी घुम्दैछु। भित्र मन्दिर बन्द भइसकेको छ, यसको खोल्ने निश्चित समय अवधि रहेछ। त्यस समयमा चाहिँ हामी यहाँ आइपुगेनौँ। यसरी मन्दिरमा अत्याधिक मात्रामा परेवा रहेछन्, परेवाको खोर बनाइएको छ यहाँनिर गजब तरिकाले। देवीलाई बलि चढाउने ठाउँ पनि छ यहाँनिर, बलि चढ्दो रहेछ।
शिलालेखबाट सम्भव भयो र अहिले कथा कहानी शिलालेखबाट नै हामीले पढेर सुनाएका हौँ र यही इतिहास सँगसँगै आजको यात्रा समाप्त हुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक अनि सब्सक्राइब गरिदिनु होला। अर्को भिडियो लिएर फेरि आउने नै छौँ। धन्यवाद।